परमप्रिय पालनहार श्रीकृष्ण। मानिस एक सर्जक हो, उ अध्येता होइन। उ आफै मात्र पुरक होइन। सबैका पालनहार भगवान श्रीकृष्ण हुनुहुन्छ। तर संसार अभौतिक प्राय पनि छ। मानिसले कर्म गर्नुपर्छ। यद्यपि यसको विशेषता भागवत गीतामा वर्णन गरिएको छ। ज्ञानी, ध्यानी, परमप्रिय पालनहार श्रीकृष्ण हुनुहुन्छ। मानिसमा सम्पूर्णता, ज्ञान र त्याग प्राय निश्चित हुँदैन। सबै कुराको युक्ति प्राप्त गर्न मानिसले सनातन वैदिक साहित्य अनुसरण गर्नुपर्दछ। मानिस भ्रममा रहेको हुन्छ। कहिलेकाहीँ गलत साबित हुँदा ऊ छल्न खोज्छ, तर यथार्थमा उसले सफलता प्राप्त गरेको हुँदैन। जीवन पछिको मृत्यु शाश्वत हो, जसलाई जीभा भनिन्छ। सृष्टि अपरा हुन्छ। हाम्रो कामहरूको सहकार्यतामा परमात्मा प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्छ अनि हामीले जिउने जीवन स्वच्छ छ। धर्मको अनुसरण अवाञ्चनीय कदापि हुँदैन। यो एक निष्ठा हो, विश्वासको प्रतीक हो। भगवान प्रतिको आस्था लोकत्व प्राप्तका लागि गरिन्छ। यसको कठिनाइ नै यसको अपव्याख्या हो। मानिसको श्रेय जुन प्रकारको प्रगाढतामा भए पनि कर्म गर्न ऊ अवाञ्चनीय हुन्छ। परव्रम्हको अनुसरण कसरी गर्ने? ध्येय कसरी बन्ने? प्रकृति प्रेमी कसरी हुने? रमाउनका लागि, खुसी हुनका लागि अनि सार्थक जीवनको लागि ईश्वरको सामिप्यता हुन जरुरी देखिन्छ। त्यसो त यदाकदा हामी भौतिक अवस्थामा असमञ्जस्यताको लागि प्रकृतिसँग अनौठो गुहार मागिरहेको हुन्छौँ। तर चैतन्य प्रभु श्रीकृष्ण, जसले हाम्रो गलत प्रवृत्तिलाई ध्यानमा राख्दै ज्ञानरूपी धरातलको सागरबाट आफ्ना भक्तहरूलाई ज्योति छर्नुहुन्छ। नाश र अध्यात्म दुई अलग पाटा हुन्। तृप्ति र इच्छा मानवीय प्रकृतिका सर्जक हुन्, जसलाई सनातन धर्म भनिन्छ। आकाशीय नक्षत्रलाई चाहिँ अभक्त भनिन्छ। अध्यात्मवादमा ज्ञान र तृप्तिको आवश्यकता रहेको हुन्छ। जब मानिसमा अनेकानन्द र असङ्ख्य शक्तिहरूको विवेचना, स्वतन्त्र ज्ञान र शक्तिहरूको उपार्जन हुन्छ, तब मानव मात्रमा विशिष्टता छाउँछ। वास्तवमा यही सन्देश गीतोपदेशमा भगवान कृष्णले यही सन्देश आफ्नो प्राय प्रिय पात्र अर्जुनलाई दिनुभएको छ। उहाँ भन्नुहुन्छ, जसले आफ्नो जीवनको अन्तमा शुद्धिकरणको लागि गङ्गाको पानी पिउँछ, ऊ अमृतमय बन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।